क्लास 9 अप्सनल म्याथ्सको फुल कोर्स र कम्प्लिट एक्सर्साइज सोल्युसनमा चाहिँ आज हामीले एक्सर्साइज 3.1a जुन चाहिँ लोकससँग रिलेटेड अथवा कोअर्डिनेट जियोमेट्रीसँग रिलेटेड छ, यो कम्प्लिट एक्सर्साइज चाहिँ आज हामीले सल्भ गर्दैछौँ है त। ल, 15वटा क्वेसन रहेछ। यसमा क्वेसन नम्बर 1 मा what is locus write it भनेको छ। यो क्वेसनमा जानु अघि चाहिँ योभन्दा अगाडिको भिडियोमा हामीले के के पढ्यौँ, जुन भिडियो चाहिँ यही च्यानलमा पनि छ, हजुरले हेर्न पनि सक्नुहुन्छ होइन। त्यसमा चाहिँ हामीले लोकस भनेको के हो र त्यो लोकसको इक्वेसन चाहिँ कसरी निकाल्ने भन्ने कुरा सिकेको थियौँ है त। ल, लोकस भनेको अब त्यो क्वेसन नम्बर 1 मा locus is the path traced by set of all points that satisfy a given condition होइन। भनेको एउटा कुनै कन्डिसनलाई सेटिस्फाई गर्ने सबै पोइन्टहरूको सेटलाई नै लोकस भन्ने रहेछ भन्ने कुरा थाहा भयो। ल, अब यो एक्जाम्पलहरू पनि केही सल्भ गरेको थियौँ हामीले त्यही भिडियोमा, त्यो एकचोटि हेर्नु, यो भिडियो हेर्नु अघि है त। ल, क्वेसन नम्बर 2 मा जाउँ अब। ल, अमङ the points, यो चारवटा पोइन्टहरू which points lie on the locus यो भनिरहेको छ होइन त। भनेपछि solution given locus is x square plus y square equals 25 होइन। चेक फर, ल अब चेक गर्नु पऱ्यो 3 2 3 2 भन्ने चाहिँ यो लोकसमा पर्छ कि पर्दैन भनेर कसरी चेक गर्ने त भन्दा यो जुन पोइन्टहरू दिइरहेछ नि, एउटा यक्स हो अर्को वाइ हो होइन, यही यक्स वाइमा त्यही लगाउने त हो। यक्स भनेको 3 को स्क्वायर प्लस वाइ भनेको 2 को स्क्वायर इक्वल्स 25 भन्नुको मतलब के आयो त 3 3 4 9 plus 4 is equal to 25। यो हुन्छ त 9 प्लस 4 त 13 हुन्छ, फल्स होइन। भनेपछि यो पोइन्ट पर्ने रहन्छ भन्ने थाहा भयो नि त होइन। त्यसपछि अर्को पोइन्ट 4 3 भन्ने पोइन्ट छ, यसलाई चेक गरौँ। X square plus y square equals 25, 4 4 are 16, 3 3 are 9 is equal to 25, यो हुन्छ होइन। भनेपछि यो ट्रु भयो, भनेपछि यो पोइन्ट चाहिँ पर्ने रहेछ लोकसमा। त्यसपछि 5 0 5 0 x square plus y square equals 25, 5 को स्क्वायर 25 भइहाल्यो प्लस 0 को स्क्वायर 0 इक्वल्स 25, यो पनि ट्रु आयो। ल, ट्रु भनेपछि यो पनि पोइन्ट पर्यो होइन त। यो परेन, यो पर्यो, यो पर्यो। अब 0 माइनस 5, ल x square plus y square, y भनेको यसको स्क्वायर इक्वल्स 25 होइन, 0 स्क्वायर 0 नै भइहाल्यो प्लस माइनस 5 को स्क्वायर 25 भनेको 25 ट्रु होइन, यो पनि ट्रु भयो। भनेपछि यो पोइन्ट पनि पर्यो। अब लास्टमा हेन्स यो जुन तिनवटा पोइन्टहरू आयो, यो, यो एन्ड यो point lie on the locus. ल, यति लेख्ने बित्तिकै क्वेसन नम्बर 2 पनि सकिहाल्छ। त्यसपछि क्वेसन नम्बर 3 हेरौँ ल। ओके, यसमा चाहिँ के दिइरहेछ, एउटा पोइन्ट दिइरहेको रहेछ, यो point lies on the locus. ल, एउटा लोकसमा पर्छ भने चाहिँ के को भ्यालु निकाल्नुपर्ने होइन त। Given locus is kx square minus 2y square minus 2x plus 3y minus 3 is equal to 0. Point 2 minus 1 lies on the locus. On the locus भनेपछि अब यहाँ जुन यक्स छ, जुन वाइ छ होइन, यक्स वाइहरू जति पनि छ त्यसमा चाहिँ हामीले यो पोइन्टको यक्स र यो पोइन्टको वाइ चाहिँ राख्न पाइयो होइन। भनेपछि के यक्स स्क्वायर भनेको 2 को square minus 2 into y square भनेको माइनस 1 को स्क्वायर माइनस 2 यक्स भनेको 2 भइहाल्यो प्लस 3 इन्टु वाइ भनेको माइनस 1 भइहाल्यो अनि minus 3 is equal to 0 चाहिँ सेटिस्फाई हुनु पऱ्यो होइन। भनेको 4k यो माइनस यो 1 नै आउँछ होइन, माइनसको स्क्वायर के हुन्छ प्लस हुन्छ भनेपछि माइनस 2 अनि माइनस 4 अनि यहाँ माइनस 3 आयो, minus 3 is equal to 0 भनेपछि 4k को भ्यालु कति आयो त 3 3 6 4 10 2 12 आउने भयो। भन्नुको मतलब के को भ्यालु कति आयो त, के को भ्यालु आयो 12 बाई 4 गर्दा 3 आयो होइन त। Therefore k is equal to 3 is the required value of k होइन। ल, क्वेसन नम्बर 4 हेरौँ अब। ल, क्वेसन नम्बर 4 पनि यस्तै यस्तै टाइपको रहेछ होइन। ल, एउटा पोइन्ट दिइरहेछ, यो point lies on the locus, यो solution locus is 3x minus y plus 7 is equal to 0 point k minus 1 k plus 3 lies on the locus.
ल यदि यो लोकसमा पर्छ भने अब 3 यक्सको ठाउँमा के माइनस 1 राख्नु मिल्यो, माइनस वाइको ठाउँमा के प्लस 3 राख्नु मिल्यो र 7 छँदैछ हैन, यो इक्वल्स 0 हुनु पर्यो। भनेपछि 3k minus 3 भन्छ 3 minus k minus 3 plus 7 is equal to 0 यो हुनु पर्यो। 3k minus k 2k भयो, minus 3 minus 3 minus 6 minus 6 plus 7 भनेको प्लस 1 आयो इक्वल्स 0। भनेपछि के भनेको के आयो त, यो उता जाँदा माइनस 1 यो डिभाइड 2 हुने भयो। ल यसरी हामीले के को भ्यालु निकाल्न सक्छौँ होइन त। 4 नम्बरको पनि भ्याइयो। त्यसपछि क्वेसन नम्बर 5 हेरौँ ल। Okay, find the equation of the locus of the point which is equidistant from the point. ल दुईवटा पोइन्टहरू दिइरहेको रहेछ हैन, यो एउटा पोइन्ट होला -2 1 भनेको ए पोइन्ट होला, यहाँ अर्को पोइन्ट होला बी 4, 1। ल अब त्यस्तो पोइन्टहरू निकाल्नु पर्यो। जस्तै पिएक्सवाई भनेको त्यो पोइन्ट मैले मानिदिएँ भने के हुनु पर्यो त, यहाँ एबाट पीसम्म जति डिस्टेन्स हुन्छ नि एपी, बीबाट पी पनि त्यति नै डिस्टेन्स हुनु पर्यो, किन भन्दा इक्विडिस्ट्यान्ट भनिरहेको छ यो दुईवटा पोइन्टबाट। भनेपछि सोलुसन यस्तै ठ्याक्कै यस्तै टाइपको क्वेसनमा पर्पेन्डिकुलर बाइसेक्टर भन्यो भने पनि गर्ने यही हो है त। पर्पेन्डिकुलर बाइसेक्टरमा पनि यही इक्विडिस्ट्यान्ट नै हुन्छ, गर्ने तरिका यही हो। र यही क्वेसनहरू चाहिँ मैले योभन्दा अगाडिको भिडियोमा एक्जाम्पलहरू सल्भ गर्दा चाहिँ मैले भनिसकेको छु है त। कन्सेप्टवाला भिडियो हजुरले एकचोटि हेर्नुभयो भने यो छर्लङ्ग हुन्छ हजुरलाई है त। ल अब यसमा let PXY be the point on locus which is equidistant from A and B भनिदिन्छ है त। ल यसलाई A यसलाई B, एउटा यसरी स्केच पनि बनाइदिनु भयो भने सजिलो होइन। र इक्विडिस्ट्यान्ट भनेपछि then AP भनेको BP हुन्छ भनेर हामीले लेख्न सक्छौँ होइन। ल त्यसपछि डिस्टेन्स फर्मुला लगाउनु पऱ्यो। डिस्टेन्स फर्मुला त हामीलाई याद छ, के हो त, under root x2 minus x1 को square plus y2 minus y1 को स्क्वायर। भनेपछि ल x2 minus x1 AP को लागि यसलाई x2 y2 भनिदिउँ, यसलाई x1 y1 भनिदिउँ। भनेपछि x2 minus y2 के हुने भयो, x minus अनि माइनस 2 भनेको प्लस हुने भयो नि त, x plus 2 को square plus y2 minus y1 भनेको 1 छ को स्क्वायर is equal to, ल बीपीमा पनि डिस्टेन्स फर्मुला लगाइदिउँ, त्यसको लागि x1 y1 चाहिँ बीलाई मान्नु पऱ्यो। अब भनेपछि x2 minus x1 भनेको x minus 4 हुने भयो square plus y2 minus y1 भनेको 1 को स्क्वायर। ल भनिसकेपछि के आयो त, अब यसलाई के गरिदिने, स्क्वायर रुट छ, स्क्वायर रुटलाई हटाइदिउँ न, स्क्वायरिङ बोथ साइड्स गरेर, स्क्वायरिङ बोथ साइड्स। ल स्क्वायर गर्ने बित्तिकै यतापट्टि x plus 2 को स्क्वायर प्लस y minus 1 को स्क्वायर होइन, यो अन्डर रुट हट्ने भयो स्क्वायर गरिसकेपछि। ल यो is equal to यताको पनि स्क्वायर रुट हट्ने भयो प्लस y minus 1 को स्क्वायर। ल अब यसमा र यसमा हेऱ्यो भने यो प्लस y minus 1 को स्क्वायर, यहाँ पनि प्लस y minus 1 को स्क्वायर छ, काटिहाल्यो। र यहाँ a square plus 2ab भनेको 2 into a into b, 2 2 jar 4x आउने भयो, प्लस बी स्क्वायर भनेको 2 को square 4 is equal to a square minus 2ab, 4 2 jar 8x हुने भयो, प्लस 4 4 जार 16 होइन, 2ab plus b square होइन, ए माइनस बीको होल स्क्वायर अथवा ए प्लस बीको होल स्क्वायरमा खोलेको हो, अरू केही गरेको छैन है त यसमा। ल एक्स स्क्वायर यहाँ पनि यहाँ पनि भनेपछि एक्स स्क्वायर काटियो। अब यो 4x यो 8x यता आयो भनेपछि प्लस 8x हुने भयो, is equal to यो 16 छ, यो 4लाई उता पठाइदिएँ माइनस 4, भन्नु मतलब 12x is equal to 12 आयो भनेपछि x equals 12 by 12 भनेको 1, देयरफोर x equals 1 चाहिँ हाम्रो के आयो त, is the required equation of locus. ल यसरी चाहिँ डिस्टेन्स फर्मुला लगाएर सल्भ गर्दै जाँदा जुन इक्वेसन आउँछ नि हो त्यो इक्वेसन नै रिक्वायर्ड इक्वेसन अफ लोकस हुने जान्छ है त। ल क्वेसन नम्बर 5 पनि भ्याइयो। अब क्वेसन नम्बर 6 मा हेरौँ ल। ओके ल अब ठ्याक्कै यसमा जानु अघि चाहिँ एउटा कुरा मैले भनिहाल्छु। अब जस्तै यो पिएक्सवाई भन्ने एउटा पोइन्ट छ भने यो वाइ एक्सिस हो हैन, यो एक्स एक्सिस हो। ल अब यो पोइन्टसम्म यक्स एक्सिसबाट कति डिस्टेन्समा छ यो भनेर सोध्यो भने के हुन्छ त यसको एन्सर? यी यक्स एक्सिसबाट यो कति डिस्टेन्समा छ भन्यो नि वाइ डिस्टेन्समा छ होइन त। यक्स एक्सिसबाट पर्पेन्डिकुलरली नाप्दा वाइ डिस्टेन्समा छ यो भनेदेखि वाइ एक्सिसबाट चाहिँ कति डिस्टेन्समा छ त यो पी भन्ने पोइन्ट भनेर सोध्यो भने यसरी नापिन्छ यक्स डिस्टेन्स होइन। भनेपछि वाइ एक्सिसबाट कति डिस्टेन्स भन्यो भने चाहिँ यक्स हुने रहेछ र यक्स एक्सिसबाट कति डिस्टेन्स भनेर सोध्यो भने चाहिँ वाइ हुने रहेछ है त। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। ल अब यो किन भनेको यो कुरा भन्दाखेरि यो क्वेसन त्यही टाइपको छ। Find the equation of the locus of the point which is equidistance from the point. यो एउटा पोइन्ट दिइरहेछ ल 1 2 भन्ने, यहाँ मैले मानिदिएँ 1 2 भन्ने पोइन्ट, र यो पोइन्ट र अनि वाइ एक्सिसबाट चाहिँ इक्विडिस्टेन्ट भनिरहेछ। वाइ एक्सिसबाट यक्स डिस्टेन्स हो हैन, डिस्टेन्स। ल सुरुमा त पी नै भनिदिउँ ल, P let PXY be the point on locus हैन। यो पी नै चाहिँ रिक्वायर्ड यदि पोइन्ट हो भने योलाई ए भनिदिउँ, लोकस A12 भनेर मानिदिएँ। त्यसपछि distance of P PXY from Y axis, Y एक्सिसबाट x डिस्टेन्समा हुन्छ होइन त, वाइ एक्सिसबाट यक्स डिस्टेन्समा छ पी भन्ने पोइन्ट। ल यो भइहाल्यो। त्यसपछि अकर्डिङ टु क्वेसन, ल क्वेसनको अनुसार चाहिँ के छ, यो पोइन्टबाट पीको डिस्टेन्स भन्नुको मतलब एपी भनेको चाहिँ is equal to distance from Y axis भनेको यक्स हो। यति लेख्ने बित्तिकै सकिहाल्यो। अब एपीलाई त डिस्टेन्स फर्मुला लगाइदिने, फर्मुला के हो त x2 minus x1 भनेको पिएक्सवाई हैन, यसलाई x2 y2 मानिदिने, यसलाई x1 y1 मानिदिने, भनेको x minus 1 को स्क्वायर प्लस y minus 2 को स्क्वायर हैन, x2 minus x1 y2 minus y1 हैन, यो चाहिँ x2 y2 भयो। ल यो हुने बित्तिकै इक्वल्स यक्स भयो। त्यसपछि अब स्क्वायरिङ बोथ साइड्स गरौँ न, स्क्वायरिङ बोथ साइड्स। ल अब यो स्क्वायर गर्ने बित्तिकै यता के आयो त यक्स माइनस 1 को स्क्वायर प्लस y minus 2 को square is equal to x square आउने भयो। यता अन्डर रुट हट्ने भयो, यता स्क्वायर हुने भयो। ल भनेपछि यो a square minus 2ab plus b square, अनि फेरि यसलाई पनि a square minus 2ab plus b square is equal to x square आउने भयो। भनेपछि अब यो काटिने रहेछ, एक्स स्क्वायर एक्स स्क्वायर काटियो, भनेपछि y square minus 2x minus 4y plus 5 equals 0 is the required equation of locus. ल यसरी आएको इक्वेसन नै के हुन्छ त इक्वेसन अफ लोकस हुन्छ है त। ल क्वेसन नम्बर 6 पनि भ्याइयो हाम्रो। अब क्वेसन नम्बर 7 मा जाउँ। ल यसमा लगाउने भनेको डिस्टेन्स फर्मुला मात्र हो, त्यति जान्नुभयो भने एकदमै सजिलो है त। अनि क्वेसनलाई चाहिँ अब यसरी स्केचहरू बनाएर हजुरले ठ्याक्क देखाउन सक्नुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ है त। जस्तै यही क्वेसनमा हेर्नु ल, find the equation of the locus of the point that moves at a distance of 4 units from the origin भनिरहेछ। ल यो ओरिजिन O 0 0 भन्ने पोइन्ट छ, योबाट 4 युनिटमा हैन, 4 युनिटमा, अब यो त जहाँ पनि हुन पाउँछ हैन त, यो पोइन्ट 4 युनिटमा भनेको यहाँबाट नाप्यो भने यो पनि 4 हुनु पर्यो, यहाँ नाप्दा पनि 4, यहाँ नाप्दा पनि 4, यता नाप्दा पनि 4 हो, यस्तो हुनु पर्यो। त्यस्तो पोइन्टलाई पिएक्सवाई भन्ने मानिदिउँ हैन, पिएक्सवाई भनेर मानिदिउँ भनेदेखि यो दुईटा बिचको डिस्टेन्स कति हुनुपर्छ भनेको छ, 4 युनिट हुनुपर्छ। यी डिस्टेन्स फर्मुला लगाइदिने, ओपी इक्वल्स 4 भनेर डिस्टेन्स फर्मुला लगाइदिए त आइगयो हैन। ल solution, let point on locus be PXY हैन, पिएक्सवाई भनेको कुनै एउटा पोइन्ट मानिदिइरहेछौँ हामीले। Then according to question, ल क्वेसनको अनुसार ओरिजिनबाट त्यसको डिस्टेन्स भनेको ओपी हो, यो चाहिँ 4 युनिट्स हुनुपर्छ, 4 भनेपछि अब डिस्टेन्स फर्मुला लगाइदिउँ, under root X two minus x one x minus 0 होइन, प्लस y two minus y वानको स्क्वायर, why two भनेको why, why one भनेको जिरो भइहाल्यो, माइनस जिरोको स्क्वायर is equal to 4। अब यो यता अन्डर रुट छ, उता जाँदा स्क्वायर हुन्छ, भनेपछि यक्स माइनस जिरोको स्क्वायर भनेको यक्स स्क्वायर भइहाल्यो, why minus जिरोको स्क्वायर भनेको y square is equal to उता जाँदा फोर फोर चार 16। ल यसलाई यहाँभन्दा फर्दर केही सिम्प्लिफाई गर्न सकिन्छ त? सकिन्न होइन। भनेपछि this is the required equation भनेर भनिदिने होइन। ल त्यसपछि क्वेसन नम्बर 8मा, ल क्वेसनहरू एकदमै सिम्पल नै छ है, त्यस्तो अप्ठ्यारो छैन। यो चाहिँ डिस्टेन्स फर्मुला जान्नु पऱ्यो र स्केच बनाउन जान्नु पऱ्यो है त, थोरै त्यति भयो भने सकिहाल्छ। ल अब यो क्वेसनमा हेरौँ, find the equation of the locus of a point which is equidistant from the point. ल यो एउटा पोइन्ट छ र वाइ एक्सिससँग, भनेपछि एउटा कुनै पोइन्ट मानिदिउँ पिएक्सवाई, यसको डिस्टेन्स फ्रम why axis कति हुन्छ त? अघि भर्खर पढेको यक्स हुन्छ होइन त, डिस्टेन्स फ्रम why axis. ल लेट पिबी पिएक्सवाई भनौँ न, PXY be point on locus भनेदेखि distance of P from y axis भनेको के हुन्छ त? यक्स हुन्छ होइन, वाइ एक्सिसबाट नाप्दैछ भने यक्स हुन्छ। र अनि यो एउटा पोइन्ट दिइरहेछ ए भनेर नाम दिउँ त्यसलाई -2 5। Then according to question, ल क्वेसनको अनुसार के छ त? इक्विडिस्टेन्ट फ्रम पोइन्ट यो भन्नुको मतलब यदि कुनै एउटा पोइन्ट ल -2 5 भनेको यता कतै एउटा पोइन्ट छ ए भन्ने पोइन्ट -2 5 भनेदेखि यो एबाट पीमा जोइन गर्दा जति डिस्टेन्स आउँछ नि हो यो यसले वाइ एक्सिससँग बनाएको डिस्टेन्स पनि उति नै हुनु पर्यो भनेको त हो होइन। भनेको एपी भनेको चाहिँ एबाट होइन यो पोइन्टबाट हाम्रो यो पोइन्टसम्म जति डिस्टेन्स हुन्छ नि त्यो पोइन्ट चाहिँ वाइ एक्सिससँगको डिस्टेन्ससँग इक्वल। अब एपी त्यही डिस्टेन्स फर्मुला लगाइदिने हो होइन, under root x two minus x one, यसलाई एक्स टू why two मानिदिउँ, यसलाई एक्स वान why one मानिदिउँ भनेदेखि x minus x two minus x one, अब एक्स टू एक्स भइहाल्यो, माइनस एक्स वान भनेको -2 छ, प्लस हुने भयो माइनस माइनस प्लस, अनि y two minus y वानको स्क्वायर भनेको यो सिधै के लाग्यो त? डिस्टेन्स फर्मुला होइन। ल भनेपछि अब यो यता अन्डर रुट छ, उता जाँदा स्क्वायर हुन्छ, एक्स प्लस टूको स्क्वायर प्लस why minus फाइभको स्क्वायर is equal to यक्सको square आउने भयो होइन, यो अन्डर रुट उता जाँदा स्क्वायर भएको। ल a square plus two AB plus b square plus a square minus two AB भनेको यो आयो, प्लस बी स्क्वायर भनेको यक्स स्क्वायर यता छँदैछ। ल अब के के कमन, यो एक्स स्क्वायर एक्स स्क्वायर बराबरी छ, काटिन्छ यता र उता, भनेपछि y square plus four x minus 10 y plus 29 यति नै आयो होइन। ल इक्वल्स 0 आयो। ल this is the required equation. ल यति भएपछि क्वेसन नम्बर 8 पनि हामीले गर्न सकिहाल्यौँ होइन त। ल अब क्वेसन नम्बर 9मा हेरिहालौँ। ओके ल यो क्वेसन पनि खासै केही छैन होइन त। यसमा के दिइरहेछ, टु फिक्स्ड पोइन्ट भनिरहेछ, दुईवटा पोइन्टहरू दिइरहेको रहेछ सुरुमै। ल यो एउटा पोइन्ट भनौँ ए 7 0, यो अर्को पोइन्ट भनिदिएँ ल बी -7 0 भन्ने दुईवटा पोइन्टहरू छ। र P is a moving point होइन, पी चाहिँ कहीँ कतै एउटा पोइन्ट छ, ल पिएक्सवाई भन्ने एउटा पोइन्ट छ। Find the equation of the locus P such that पिएको square plus पिबीको square भनेको एबीको स्क्वायर हुन्छ। ल यो पिए भइहाल्यो, यो पिबी भइहाल्यो र यो एबी भइहाल्यो होइन। भनेपछि डिस्टेन्स फर्मुला लगाउने त हो। ल अब यसमा डिस्टेन्स फर्मुला लगाइदिउँ। ल सुरुमा पिए छ सोलुसन, अब डिस्टेन्स फर्मुला लगायो भने पिए भनेको के आउँछ त, एक्स टू माइनस एक्स वान होइन, एक्स टू माइनस एक्स वान भनेको एक्स माइनस सेभेनको square plus y two minus y one y minus जिरोको square, यही त हो होइन। भनेपछि यहाँबाट पिएको स्क्वायर के आउने भयो त, स्क्वायर छ भने यो अन्डर रुट हट्ने भयो, भनेको यक्स माइनस सेभेनको स्क्वायर प्लस वाइको स्क्वायर आउने भयो नि त। ल यो भयो पिएको स्क्वायर। त्यसपछि पिबी चाहिँ के हुने भयो, X two minus x one, x two भनेको यो भयो माइनस बीतिर भनेपछि माइनस सेभेन छ भनेपछि यसलाई प्लस बनाउने भयो, plus y two minus y वानको स्क्वायर होइन, वाई टू माइनस वाई वानको स्क्वायर भनेपछि पिबीको स्क्वायर चाहिँ के हुने भयो त यक्स प्लस सेभेनको यो अन्डर रुट हट्ने भयो र यति आउने भयो होइन त। ल यो भयो, पिएको स्क्वायर पनि आइसक्यो, पिबीको स्क्वायर पनि आइसक्यो, अब एबीको स्क्वायर चाहिरहेछ। ल एबीको एबी निकालौँ डिस्टेन्स फर्मुला लगाएर। एबी भनेको के आयो त under root x two minus x one minus seven x two minus x वानको square plus y two minus y वानको स्क्वायर होइन। भनेपछि एबी भनेको के आयो त यो अन्डर रुटलाई हटाइदिउँ, यता स्क्वायर बनाइदिउँ है त। ल सेभेन सेभेन भनेको कति माइनस फोर्टिनको स्क्वायर भन्नुको मतलब एबीको स्क्वायर त कति आयो, फोर्टिनको स्क्वायर कति हुन्छ फोर्टिन इन्टु फोर्टिन हुने भयो नि त, फोर्टिन इन्टु फोर्टिन, ल फोर्टिन इन्टु फोर 56 हुन्छ, फाइभ 196 आउने रहेछ। ल 196 आयो भनेपछि अब हामीले के गर्नु पऱ्यो त 196 आयो। अब चाहिँ यो इक्वेसन चाहिँ राख्नु पर्यो गिभन अथवा अकर्डिङ टु क्वेसन भनौँ। अकर्डिङ टु क्वेसन पिएको स्क्वायर प्लस पिबीको स्क्वायर इक्वल्स एबीको स्क्वायर होइन। भन्नुको मतलब के आयो त पिएको स्क्वायर यक्स माइनस सेभेनको स्क्वायर प्लस वाई स्क्वायर भनेको पिए स्क्वायर, त्यसपछि पिबी स्क्वायर भनेको यो छ यक्स प्लस सेभेनको square plus y square is equal to 196। ल अब यो स्क्वायरलाई खोलिदिउँ, x square minus two AB plus B square भनेको सेभेन सेभेन 49 प्लस वाई स्क्वायर छँदैछ plus x square plus two AB plus B square भनेको 49 अनि प्लस वाई स्क्वायर छँदैछ इक्वल्स 196। ल भनेपछि अब यो एरेन्ज गरौँ न, यसलाई सिम्प्लिफाई गरौँ। यक्स स्क्वायर छ, वाई स्क्वायर एक्स स्क्वायर दुईवटा रहेछ, two x square plus y square पनि दुईवटा छ, टु वाई स्क्वायर र अनि माइनस फोर्टिन एक्स र प्लस फोर्टिन एक्स त यो काटिने भइहाल्यो, अनि यो एक्स स्क्वायर पनि लिइसक्यौँ। त्यसपछि 49 49 भनेको 98 भयो, 98 चाहिँ plus 98 minus 196 equals 0 लेखिदिउँ न। ल भनेको two x square plus two y square minus यो घटाउँदा 98 आउने भयो इक्वल्स 0। यो सबैबाट टू कमन आउँछ होइन, two x square plus y square minus 49 equals 0। अब यो टू उता डिभाइड गरिदियो भने जिरो हुन्छ, भन्नु मतलब x square plus y square minus 49 is equal to 0। ल यो भयो, this is the required equation. ल खासै केही छैन है, यो चाहिँ अल्जेब्रा अलिकति सिम्प्लिफाई चाहिँ गर्न जान्नु पऱ्यो, त्यसपछि डिस्टेन्स फर्मुलाहरू लगाउने मात्र हो, अरू केही पनि छैन खासै होइन त। ल ओके, त्यसपछि क्वेसन नम्बर 10 मा जाउँ। ओके ल दुईवटा पोइन्टहरू दिइरहेछ होइन, एउटा ए भन्ने पोइन्ट दिइरहेछ 3 2, अर्को बी भन्ने पोइन्ट दिइरहेछ 7, -4, र कुनै एउटा पोइन्ट पी भन्ने दिइरहेछ यक्स कमा वाई। यो एपी भयो, यो चाहिँ के भयो त पिबी भयो होइन त, अथवा बिपी भयो। भनेपछि अब ए नम्बरबाटै सुरु गरौँ। के दिइरहेछ पिए इक्वल्स पिबी भनेर दिइरहेछ होइन। ल भनेपछि अब डिस्टेन्स फर्मुला लगाउने त हो, अरू केही छैन होइन। पिए डिस्टेन्स फर्मुला लगायो भने under root x two minus x one, x two minus x one को square plus y two minus y one is equal to PB, पीबाट be भनेपछि x two minus x one को square plus y two minus y one, अब माइनस माइनस प्लस हुने भइहाल्यो। ल यो भयो होइन। अब यहाँ पनि यसको अन्डर रुट छ, यहाँ पनि अन्डर रुट छ, हटिहाल्छ होइन। भनेको एक्स माइनस थ्रीको स्क्वायर प्लस वाई माइनस टूको स्क्वायर is equal to, यताबाट पनि अन्डर रुट हटाउन पाइहाल्यो दुवैतिर होइन। ल यो आयो। भनेपछि अब होल स्क्वायरमा खोलिदिउँ, x square minus six x plus nine हैन। A square minus 2ab plus b square, यहाँ पनि a square minus 2ab plus b square is equal to a square minus 2ab plus b square अनि plus a square plus 2ab plus b square हुने भयो। ल भनेपछि अब के आयो त, यो एक्स स्क्वायर एक्स स्क्वायर काटिहाल्यो, वाइ स्क्वायर वाइ स्क्वायर पनि काटिहाल्यो। अब यो 14x यता आउने भयो, माइनस 6x छ प्लस 14x हैन, यो 14x उता लैसक्यौँ। त्यसपछि माइनस 4y, यो प्लस 8y छ यता जाँदा माइनस 8y, यो पनि गयो यो पनि गयो। अब बाँकी रह्यो कन्सट्यान्टहरू, प्लस 9 प्लस 4 छ, यो माइनस 49 यता जाने भयो, यो 16 पनि यता गएर अनि माइनस 16 इक्वल्स 0 हैन। ल अब 14 माइनस 6 भनेको 8x भइहाल्यो यो त, अनि माइनस 12y आउने रहेछ। अनि त्यसपछि यो सल्भ गर्दा कति आउँछ, 9 4 13 भनेपछि यो माइनस 3 मात्र हुने भयो। माइनस 3 गर्दा माइनस 49, माइनस 3 गर्दा माइनस 52 इक्वल्स 0। अब यो केही कमन आउँछ, 4 कमन आउँछ। ल 4 2 जार 8 माइनस 4 3 जार 12 अनि 4 13 जार 52 हैन। यसरी चाहिँ सकेसम्म रिड्युस्ड फर्ममा चाहिँ लेख्नुपर्छ है त, जे जे कमन आउँछ त्यो सबै हटाइदिने। भनेपछि अब यो 4 उता डिभाइड भयो भने 0 हुन्छ, minus 13 is equal to 0 is the required equation. ल यो भयो हैन। त्यसपछि अब सेकेन्डमा हेरौँ, AP is equal to 2PB। अघि एपी इक्वल्स पिबी थियो, अब एपी इक्वल्स 2PB छ भनेपछि अहिले पनि लगाउने त त्यही नै हो होइन त। ल भनेपछि अब यो क्वेसनमा बीमा हेरौँ, यहीलाई मैले ट्याक्कै यहाँ लेखिदिन्छु है त। ल कि यो क्वेसनमा बी छ, तर यसमा पिए इक्वल्स 2PB भनिरहेको छ होइन क्वेसनमा। पिए अथवा एपी एउटै हो, किन भन्दा डिस्टेन्स हेर्दैछ भेक्टर होइन। भनेपछि एपी भनेको पिए भइहाल्यो, पिए इक्वल्स 2PB दिइरहेछ, भन्नुको मतलब यहाँ पनि 2 हाल्नु पऱ्यो होइन। अब चाहिँ स्क्वायरिङ बोथ साइड्स गरौँ ल। बाँकी डिस्टेन्स निकालेको फर्मुला त अघिकै हो होइन, स्क्वायरिङ बोथ साइड्स। ल अब यसरी स्क्वायर गऱ्यो भने यता के आउने भयो, एक्स माइनस 3 को स्क्वायर प्लस वाइ माइनस 2 को स्क्वायर is equal to 2 को स्क्वायर 4 आउने भयो, र बाँकी रह्यो के त एक्स माइनस 7 को स्क्वायर प्लस वाइ प्लस 4 को स्क्वायर होइन। ओके ल भनेपछि अब के आयो त, यसलाई खोलिदिउँ, x square minus 6x plus 9 अनि यो y square minus 4y plus 2 को square 4 is equal to 4 अनि a square minus 2ab plus b square plus अब यहाँ a square plus 2ab plus b square होइन। भनेपछि के आयो त, x square minus 6x plus y square minus 4y plus 9 4 13 भइहाल्यो, इक्वल्स 4x square भइहाल्यो। यो 4x square minus 14 into 4 कति हुन्छ, 56 प्लस 49 इन्टु 4 कति हुन्छ, 200 भनेपछि 196 होला होइन, plus 4y square plus 8 4 जार 32। अब यो केही क्यालकुलेसनहरू अलिकति मिस्टेक भयो भने त्यो क्यालकुलेटरमा हानेर चेक गर्नु है त, जे मिस्टेक त नहोला तर जे भयो नि, प्लस 16 4 जार 64 भइहाल्यो होइन। ओके ल भनेपछि अब के भयो त, यो सबैले एकै साइडमा लिएर जाउँ ल, यताको सबै उता लिएर जाउँ। 4x square छँदैछ माइनस एक्स स्क्वायर होइन, यो एक्स स्क्वायर उता लग्यौँ माइनस एक्स स्क्वायर भयो, अनि प्लस 4y square लियौँ, यो पनि भयो यो पनि भयो यो पनि भयो, यो वाइ स्क्वायरलाई पनि उता लिएर गयौँ माइनस वाइ स्क्वायर, अनि माइनस 56 एक्स यो उता जाँदा प्लस 6x हुने भयो, अनि प्लस 32y यता माइनस 4y उता गयो भने प्लस 4y हुनु पऱ्यो, र त्यसै गरी प्लस 196 प्लस 64 होइन, 196 64 र यो चाहिँ माइनस 13। ल अब यसलाई क्यालकुलेट गरौँ न, 4x square minus x square भनेको 3x square भइगयो, यो भ्याइयो, यो पनि प्लस 3y square भइहाल्यो, यो माइनस 50x भइहाल्यो र यो 36y भइहाल्यो प्लस 36y। अब यो चाहिँ कति हुन्छ, 196 प्लस 64 माइनस 13, क्यालकुलेटरमा हान्नु त ल, 247 आउने रहेछ है त, इक्वल्स 0।
Is the required equation of locus. ल यसरी अब क्वेसन नम्बर यो बी पनि भ्याइयो हैन, ए बी पनि भयो। अब क्वेसन नम्बर सी हेरिहालौँ। ल ल ओके, यसमा चाहिँ के दिइरहेछ, पिए को स्क्वायर भनेको एबी को स्क्वायर भनिरहेछ भनेपछि ल डिस्टेन्स फर्मुला लगाइदिउँ। पिए भनेको के हुन्छ, यो अगाडिको हो, यसलाई पनि कपी गरौँ सजिलो हुन्छ हेर्न। ल ओके, अब यसमा हेर्दै लेख्दै गरौँ है त। ल पिए भनिसकेपछि x2 minus x1, x2 minus x1 को square plus y2 minus y1 को square is equal to AB, यसको स्क्वायर पनि भनिरहेछ फेरि है। यो पिए भयो, पिए को स्क्वायर इक्वल्स एबी को स्क्वायर, एबी को स्क्वायर हैन, under root x2 minus x1, AB, एबाट be हो, यो चाहिँ हेर्दैछौँ अब। भनेपछि 7 माइनस 3 हुनु पऱ्यो नि त, 7 माइनस 3 को स्क्वायर प्लस माइनस 4 माइनस 2 को स्क्वायर। ल भनेपछि अब यो अन्डर रुट र स्क्वायर हटिहाल्छ, यहाँ पनि अन्डर रुट स्क्वायर हटिहाल्छ। भनेपछि x minus 3 को स्क्वायर प्लस y minus 2 को square is equal to 7 minus 3 भनेको 4 को स्क्वायर प्लस माइनस 6 को स्क्वायर। ल भनेको x square minus 6x plus 9 plus y square minus 4y plus 4 is equal to 4 4 are 16 plus 6 6 are 36। ल भनेपछि x square plus y square minus 6x minus 4y plus 9 4 13 भइहाल्यो। 13 यो अब यता आयो भने के हुने भयो त, प्लस 16 माइनस 16 हुने भयो, माइनस 3 बज्यो, माइनस 39 हुने भयो। त्यसो भए ल डाइरेक्ट लेखिदिएँ, यो चाहिँ अब हजुरले सकिहाल्नुहुन्छ, त्यही भएर minus 39 equals 0 is the required equation. ल यति भएपछि हामीले अब यो टाइपको क्वेसनहरू पनि सल्भ गर्न सक्छौँ होइन त। क्वेसन नम्बर 10 सम्म हामी सल्भ गर्न सक्ने भयौँ। ल अब क्वेसन नम्बर 11 हेरौँ है त। यो क्वेसन पनि त्यस्तै नै होला होइन। ल अब यसमा के भनिरहेको छ त, find the equation of the locus of a point which moves such that its distance from point यो is half of the distance from point यो। भनेपछि दुईवटा पोइन्टहरू दिइरहेछ, यहाँ एउटा पोइन्ट, यहाँ अर्को पोइन्ट, 0 2, यसलाई ए भनिदेऊ, यहाँ बी भनिदेऊ, 2, -3 होइन। यसरी स्केच बनाउने एकदमै सजिलो हुन्छ क्या गर्नलाई। अनि एउटा कुनै पोइन्ट मानिदेऊ, यो लोकसको पोइन्ट PXY होइन। अब यो एबाट पी, पीबाट बी, ल यस्तो दिइरहेछ होइन। अब यसमा के कन्डिसन दिइरहेछ त्यो हेरौँ है त। ल सुरुमै solution, let PXY be the point on locus हैन, यस्तो लेखिदिने। त्यसपछि अकर्डिङ टु क्वेसन, ल क्वेसनले के भनिरहेछ, find the equation of locus which move such that its distance from point O point 0, 2 भनेको ए भयो, एपी भयो नि त होइन। डिस्टेन्स फ्रम त्यो पोइन्ट भनेको एपी चाहिँ के हो त, half of the distance from point 2 -3, A half of the distance from half of PB हुनु पऱ्यो नि त। बीबाट डिस्टेन्स भनेको पिबी भइहाल्यो, त्यसको हाफ हुनु पऱ्यो भने त हो। ल भन्नुको मतलब 2AP is equal to PB भने हो होइन यो भनेको। ल अब डिस्टेन्स फर्मुला लगाइदिउँ होइन, केही छैन, सिम्पल छ होइन। यसरी एउटा स्केच मात्रै यति बनायो भने सकिगयो है त। स्केच पनि यति बनायो भने त्यसपछि डिस्टेन्स फर्मुला लगाउने त हो। ल एपी भनेको के हुन्छ त, एपी भनेको x2 minus x1, यो x2 यो x1, x minus 0, x2 minus x1 को स्क्वायर प्लस y2 minus y1 को स्क्वायर is equal to, र यता चाहिँ पिबी, पिबी भनेको x2 minus x1 को square plus y2 minus y1 भनेको यहाँ माइनस 3 छ, माइनस माइनस प्लस हुने भयो, प्लस 3 को स्क्वायर। ल अब squaring both sides, squaring both sides हैन। ल स्क्वायर गर्ने बित्तिकै के आउने भयो त, यो 2 छ, 2 2 are 4 हुने भयो, यहाँ ब्राकेट यक्स स्क्वायर प्लस यसमा अझ कर्ली ब्राकेट राखिदिउँ है त, ल, यक्स माइनस 0 को स्क्वायर भनेको x square plus y minus 2 को स्क्वायर छ, is equal to यताको अन्डर रुट हट्ने भयो भने त स्क्वायर गरिसकेपछि प्लस why plus 3 को स्क्वायर। ल, भनेपछि के आयो त? 4 एक्स स्क्वायर प्लस यो ब्राकेट खोलिदिउँ, स्क्वायरमा खोलिदिउँ, y square minus 2ab, 2ab 2 2 jar 4 हुने भयो, सिधै 4 लेखिदिउँ, 4 why plus 4 हुने भयो, is equal to a square minus 2ab plus b square plus a square plus 2ab भनेको यो प्लस बी स्क्वायर। ल, भनेपछि के आयो त? 4 x square plus 4 y square minus 16 y होइन, यो 4ले मल्टिप्लाई गरे हो सबैलाई, is equal to x square minus 4 x plus 4 plus y square plus 6 y plus 9। ल, अब यति भएपछि सबैले एकै ठाउँमा लिएर आउँ है त। ल, 4 एक्स स्क्वायर यो यता घटाइदिउँ, minus x square plus 4 y square यो पनि लियौँ, यसलाई यता घटाइदिउँ माइनस why square होइन। यसरी मार्क गऱ्यो भने चाहिँ कुनै छुटेको थाहा हुन्छ है त। त्यसपछि यो माइनस 4 एक्स छ, यसलाई यता आयो भने प्लस 4 एक्स हुने भयो र त्यसपछि माइनस 16 why यहाँ छँदैछ, यो प्लस 6 why छ, यता आयो भने माइनस 6 why, त्यसपछि प्लस 16 अनि यहाँ plus 4 plus 9 minus 4 minus 9 हुने भयो भने त अर्को साइडमा आयो भने इक्वल्स 0, कुनै छुट्यो? छुट्या छैन। ल, भनेपछि 3 एक्स स्क्वायर यो गर्दा पनि 3 y square plus 4 x आउने भयो होइन, प्लस 4 एक्स अनि त्यसपछि माइनस 22 why भइहाल्यो, अनि 9 4 13 प्लस 3 मात्र बच्ने भयो, plus 3 is equal to 0 is the required equation. ल, भनेपछि यो क्वेसन नम्बर 11 पनि हामीले गर्न सक्यौँ होइन त। क्वेसन नम्बर 12 हेरिहालौँ होला। ओके, यो क्वेसन पनि त्यस्तै नै जस्तो छ होइन त। Equation of locus of the point भनेपछि लोकस अफ the point भन्ने बित्तिकै P x y be the point on locus. ल, यति मानिहाल्ने। Such that its distance from 1 0, एउटा पोइन्ट छ 1 0, 1 0बाट यो पिएक्सवाई भन्ने पोइन्टसम्मको डिस्टेन्स चाहिँ अर्को पोइन्ट 0 माइनस 2 यता कतै होला, 0 माइनस 2 भन्ने पोइन्ट, यो ए नाम दिउँ यसलाई, यसलाई बी नाम दिउँ र यो होइन। अनि अकर्डिङ टु क्वेसन, ल क्वेसनले के भनिरहेको छ, such that its distance from 1 0 भनेको एपी भयो is double of the distance from 0 minus 2 भनेको 2 टाइम्स पिबीबाट जुन डिस्टेन्स हुन्छ त्यसको डबल भने त हो। ल, अब डिस्टेन्स फर्मुला होइन, एपी भनेपछि x2 minus x1 को square plus y2 minus y1 को स्क्वायर होइन, x2 x1 y2 y1 यो भइहाल्यो इक्वल्स 2 टाइम्स अब पिबीको लागि x2 minus x1 को स्क्वायर, यो x2 यो x1, y2 minus y1 minus minus plus हुने भयो, प्लस 2 को स्क्वायर भइहाल्यो। ल, भनेपछि अब यसलाई स्क्वायरिङ बोथ साइड्स गरिदिउँ न, यो अन्डर रुट हट्छ, स्क्वायरिङ बोथ साइड्स। ल, यो हुने बित्तिकै x minus 1 को square plus y square is equal to 2 2 4 भइहाल्यो, अनि यो x square plus y plus 2 को स्क्वायर होइन। ल, भनेपछि अब यो के आयो त, x square minus 2x plus 1 plus y square is equal to 4x square. ल, 4लाई अहिले नखोलौँ, यो पहिला होल स्क्वायर खोलौँ न, x square plus a square plus 2ab भनेको यो प्लस बी स्क्वायर, भन्नुको मतलब x square minus 2x plus 1 plus y square is equal to 4x square plus 4y square plus 4 4 are 16 y plus 4 4 are 16 होइन। अब सबैले उता लिएर जाउँ न, 0 is equal to 4x square minus x square, 4x square यो एक्स स्क्वायर उता जाँदा minus plus 4y square minus y square, 4y square पनि भयो, यो उता जाँदा माइनस, त्यसै गरी यो माइनस 2x छ उता जाँदा प्लस 2x अनि प्लस 16 वाइ छ प्लस 16 यो 1 छ माइनस 1। ल, भनेपछि 4 माइनस 1 भनेको 3x square plus 3y square अनि प्लस 2x plus 16y plus 15 is equal to 0 is the required equation of locus। ल यति त हो हैन, केही अप्ठ्यारो छ त यसमा? केही अप्ठ्यारो छैन हैन। डिस्टेन्स फर्मुला लगाउने हो, त्यति हो। त्यसपछि सल्भ गर्नलाई अलिकता अब त्यो के भन्ने अलिकता गाह्रो त होइन, तर जे होस् ध्यान दिनुपर्छ हैन। सजिलो त सजिलै हो, तर त्यो प्लस माइनसमा अलिकता ध्यान दियो भने सकिहाल्छ। ल अब यसमा पनि दुईटा पोइन्टहरू दिइरहेछ भनेपछि यो ए भन्ने पोइन्ट 3 0, यो कुनै बी भन्ने पोइन्ट 0 2, त्यसपछि एउटा कुनै पोइन्ट पी भन्ने एक्स why चाहिँ लोकसको पोइन्ट हो भनेपछि यसैको रिलेसनहरू दिया त होला पक्कै हैन त। ल अब हेरौँ solution, PXY be the point on locus। ल find the equation of locus of a point which moves such that its distance from 3 0, 3 0 बाट यसको डिस्टेन्स भनेको AP is equal to is 3 times distance from 0 2, distance from 0 2 भनेको BP अथवा PB हैन, BP। ल यति त हो। त्यसपछि डिस्टेन्स फर्मुला। ल AP भनेको के हुन्छ त डिस्टेन्स फर्मुला? AP भनेको x2 minus x1 को स्क्वायर हैन, x2 x1, यो y2 यो y1 plus y2 minus y1 को square is equal to 3 times अब BP को लागि under root x2 minus x1 x2 x1 plus y2 y1। ल यति नै हो हैन। अब ल यसलाई स्क्वायरिङ बोथ साइड्स गरिदिउँ, त्यसपछि सजिलो हुन्छ। Squaring both sides, under root हट्ने भयो, x minus 3 को square plus y square is equal to 3 को स्क्वायर 9 भइहाल्यो। त्यसपछि भित्र चाहिँ के के बच्यो त? x minus 0 को स्क्वायर भनेको x square भइहाल्यो प्लस y minus 2 को स्क्वायर। ल अब सल्भ गरौँ, x square minus 2ab भनेको 3 2 जा 6x plus 9 हैन, b square भनेको 9 प्लस y square छँदैछ, यो भनेको 9 x square plus a square minus 2ab plus b square हैन, भनेको के आयो त? X square minus 6x plus 9 plus y square भनेको 9x square plus 9y square minus 9 4 जा 36y plus 9 4 जा 36। ल अब यता 0 बनाइदिउँ, उता सबैले उता लिएर जाउँ, माइनस एक्स स्क्वायर हुने भयो, यो पनि भ्याइयो, यो पनि भ्याइयो, प्लस 9y square यहीँ छ, यो वाइ स्क्वायरलाई पनि यता जाँदा माइनस वाइ स्क्वायर अनि माइनस 6x छ, उता जाँदा प्लस 6x, यो पनि उता लग्यौँ। त्यसपछि माइनस 36y plus 36 यहीँ छ, यो दुईवटा यहाँ, यो प्लस 9 उता जाँदा माइनस 9। ल 9 minus 1 8x square plus 8y square अनि plus 6x minus 36y plus कति हुने भयो? 27 भयो होइन। 27 is equal to 0 is the required equation होइन। ल भनेपछि क्वेसन नम्बर 13 पनि भ्याइयो। ल क्वेसन नम्बर 13 पनि भ्याइयो। अब क्वेसन नम्बर 14 र 15 दुईवटा क्वेसन छ, यो क्वेसन पनि गरिहालौँ। ल ओके, क्वेसन नम्बर 14 हेरौँ पहिला। ल 14 मात्रै हेरौँ। ल क्वेसन नम्बर 14 मा के भनिरहेछ त अब? Find the equation of locus of a point. ल भनेपछि solution PXY be the point on locus हैन, such that its distance from the point 3 4। ल यो एउटा पोइन्ट छ PXY भन्ने र यो एउटा पोइन्ट छ 3, 4 भन्ने पोइन्ट, भनेपछि यसलाई मैले ए भनिदिन्छु। त्यसो हो भने अकर्डिङ टु क्वेसन के छ त? अकर्डिङ टु क्वेसन यो एबाट पीसम्मको डिस्टेन्स हैन, यो such that its distance from point भनिरहेछ भने यो एबाट पीसम्मको डिस्टेन्स चाहिँ के त? Is double of, भनेपछि double of distance from the x axis. यो पोइन्टको एक्स एक्सिसबाट डिस्टेन्स यो भयो, एक्स एक्सिस भनेको योबाट यसको डिस्टेन्स भनेको यसरी पर्पेन्डिकुलर नापिन्छ, कति हुन्छ त यो? वाइ हुन्छ हैन।
योभन्दा अगाडिको क्वेसनमा पनि हामीले हेरिसकेको कुरा, वाइ एक्सिसबाट डिस्टेन्स भन्यो भने यक्स हुन्छ, यक्स एक्सिसबाट डिस्टेन्स भन्यो भने वाइ हुन्छ। यहाँ एक्स एक्सिसबाट वाइ डिस्टेन्समा हुन्छ यो पोइन्ट भनेको वाइ राखिदिने हो हैन। योभन्दा अगाडि एक लाइन लेखिदिनु, के लेख्ने त भन्दा distance of P x y from x axis भनेको के हुन्छ त वाइ हुन्छ। त्यही भएर यो 2 टाइम्स why लेख्न मिल्यो, double of distance from y axis, double of distance from y axis सकिएको हैन। यति लेखिसकेपछि अब एपी भनेको के हो त, डिस्टेन्स फर्मुला लगाइदिने, एबाट पीसम्मलाई x2 minus x1 को square plus y2 minus y1 को square is equal to 2y। ल अब यहाँ अन्डर रुट छ, उता जाँदा स्क्वायर भइहाल्छ, x minus 3 को स्क्वायर प्लस y minus 4 को square is equal to 2 2 4 y square हैन। यो अन्डर रुट यता स्क्वायर भएको मात्रै हो, अरू केही होइन। ल भनेपछि a square minus 2ab plus b square plus a square minus 2ab plus b square is equal to 4y square. ल भनेपछि यक्स स्क्वायर एउटा बचिरहेछ प्लस why square र यो 4y स्क्वायरलाई यता लिएर आउँ, minus 4y square minus 6x minus 8y अनि प्लस 16 र 9 भनेको 25 हुन्छ होइन त, इक्वल्स 0। भन्नुको मतलब के आयो त, x square minus 3y square minus 6x minus 8y plus 25 is equal to 0 is the required equation of locus. ल यति भयो भने क्वेसन नम्बर 14 पनि भ्याइयो। त्यसपछि क्वेसन नम्बर 15 लास्ट एउटा क्वेसन छ, यो पनि गरिहालौँ होइन। ठ्याक्कै यस्तै हो यो क्वेसन पनि। ल यो एक्स एक्सिस भयो, यो why axis भयो। अब के भनिरहेछ, एउटा कुनै पोइन्ट सुरुमा त solution PXY be a point on locus होइन, जहाँसुकै होस् यो पोइन्ट। ल यहीँ भयो, ल यो एउटा पोइन्ट भयो। त्यसपछि अर्को पोइन्ट -2, 5 भनेपछि -2 5 भनेको यता कतै होला, ल त्यो पोइन्ट होइन, यसलाई ए भनिदिउँ -2 5। अनि यो distance from y axis, distance of यही पिएक्सवाई भन्ने पोइन्ट चाहिँ फ्रम why axis. ल अब अघि चाहिँ यक्स एक्सिससँग थियो, अब why axis भनेको योबाट कति डिस्टेन्समा छ त, यो भनेको यक्स एक्सिसको अलङमा नाप्या त हो, यक्स डिस्टेन्समा हुन्छ यो होइन, यो यक्स हुने भयो। ल अब अकर्डिङ टु क्वेसन के दिइरहेछ त, it's distance from point यो पोइन्टबाट यो पोइन्टको डिस्टेन्स भनेको एपी हो होइन, एपी भनेको चाहिँ half of the distance, half of distance from y axis, distance from y axis x हो भनेको हाफ अफ यक्स त हो। भन्नुको मतलब 2AP भनेको यक्स आयो होइन। ल अब डिस्टेन्स फर्मुला लगाइदिउँ, 2 टाइम्स अन्डर रुट एपी, एबाट P, x2 minus x1 होइन, -2 छ, माइनस प्लस हुने भयो, x2 minus x1 को स्क्वायर प्लस y2 minus y1 को स्क्वायर, यो भयो इक्वल्स यक्स भयो। ल अब स्क्वायरिङ बोथ साइड्स, ल स्क्वायर गर्ने बित्तिकै के आयो त 2 2 जार 4 भइगयो, त्यसपछि यक्स प्लस 2 को स्क्वायर प्लस y minus 5 को स्क्वायर is equal to यसलाई पनि स्क्वायर गर्नु पऱ्यो, भन्नुको मतलब 4 अनि यहाँ a square plus 2ab plus b square plus a square minus 2ab plus b square is equal to x square. भन्नुको मतलब के आयो त 4x square plus 4 4 jar 16x plus 4 4 jar 16 plus 4y square होइन, यो 4ले सबैलाई मल्टिप्लाई गर्ने हो, 40y हुने भयो, 10 4 जार 4 इन्टु 25 भनेको 100 भइहाल्यो, इक्वल्स यक्स स्क्वायर। अब यो एक्स स्क्वायर यता गयो घट्यो भनेपछि 3x square आयो plus 4y square plus 16x minus 14y plus 100 र 16 भनेको 116 equals 0 is the required equation of locus, required equation of locus. ल यति भएपछि हामीले यो क्वेसन नम्बर 15 पनि सकिहाल्यौँ होइन त। ल अब यसमा योभन्दा पछाडि पनि क्वेसनहरू थियो र भनेपछि क्वेसन नम्बर 1 2 3 4 यो सबै गरिहाल्यौँ। क्वेसन नम्बर 15 सम्म हामीले सकायौँ होइन त। ल अब यो पक्कै पनि हजुरलाई एकदमै हेल्पफुल लाग्यो होला यो यस्तो भिडियोहरू, र हजुरले चाहिँ अब साथीहरूलाई सेयर गरिदिनु र केही कन्फ्युज छ भने कमेन्ट पनि गरिदिनु है त। हस्, thank you.